2080 साल फाल्गुन 23मा पदभार ग्रहण गरेकै दिन तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्णय गर्नुभयो, विश्वविद्यालयको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्था परिमार्जन गरिनेछ। शिक्षा क्षेत्रमा हुँदै आएको दलीयकरणमा अझ कडाइ गर्दै उहाँले दलमा आबद्ध शिक्षकलाई कारबाही समेत थाल्नुभयो। केहीले राजीनामा समेत दिए। तर केही समयमै सरकार ढल्यो। श्रेष्ठको मन्त्री पद गएसँगै निर्णय पनि मन्त्रालयको कुनै कुनामा मिल्काइयो। समयक्रम यस्तो भयो कि विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था लागू हुनुको साथो कुलपतिकै हस्तक्षेपका कारण विश्वविद्यालयका तत्कालीन उपकुलपति केशरजङ बराल पद नै छाडेर हिँड्नु पर्यो। 2080 साल फाल्गुन 10मा नियुक्त हुनुभएका उपकुलपति बरालले एक वर्ष पुग्दा नपुग्दै राजीनामा दिनु पर्दाको कारण थियो नीति तथा कार्यक्रम पारित गर्न कुलपतिको असहयोग, पदाधिकारी डिन तथा विभागीय प्रमुख नियुक्तिमा हस्तक्षेप र दलका भातृ सङ्घ सङ्गठनको असहयोग। अर्थात् राजनीतिक नेतृत्वकै कारण विश्वविद्यालयमा दलीय हस्तक्षेप अन्त्यको प्रयास सफल हुन सकेन। विद्यालय तहदेखि उच्च शिक्षासम्मै राजनीतिक हस्तक्षेपले जेलिँदा शिक्षाको गुणस्तर समेत खस्किरहेको अवस्थामा अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले दलीय हस्तक्षेप रोक्न कदम चालेको छ। यस अनुसार 60 दिनभित्र विद्यालय तथा विश्वविद्यालय हाताभित्र दलीय विद्यार्थी सङ्घ सङ्गठनका संरचना हटाइनेछ। यसरी भातृ सङ्घ सङ्गठनको रूपमा खोलिएका शिक्षक तथा विद्यार्थीका सङ्घ सङ्गठन हटाइने व्यवस्थासँगै भागबन्दाको प्रवृत्ति समेत अन्त्य गर्न सके मात्र विश्वविद्यालयलाई दलीयकरणबाट अन्त्य गर्न सकिने शिक्षाविदहरूको भनाइ छ।
अहिले जुन चाहिँ देख्ने या नदेख्ने गरिकन चाहिँ भागबन्डा भइराखेकै छ। त्यो भागबन्डा भएकै कारणले गर्दाखेरि पनि चाहिँ काम गर्न नसकेको उदाहरणहरू चाहिँ टियुमा पनि छ। किनकि चाहिँ त्यहाँ तिनवटा पार्टीको पदाधिकारी आउँछ। पार्टीको चाहिँ मतलब चाहिँ के कसरी बढाउने भन्ने कुरा हेर्छ भने त्यो राजनीतिकरण हो, त्यो गर्नु हुँदैन। र अहिले भइराखेकोमा पनि के हो भनेपछि चाहिँ हरेक पार्टीको आफ्नो भातृ सङ्गठनहरू चाहिँ छन्। यो भातृ सङ्गठन चाहिँ मतलब अहिले चाहिँ हटाउने भनेर जुन कुरा आएको चाहिँ छ, त्यो कुरा चाहिँ स्वागत योग्य चाहिँ छ।
राजनीतिक दलले विज्ञताभन्दा आफ्नो दल निकटका व्यक्तिलाई उपकुलपति तथा पदाधिकारी नियुक्त गर्ने र मतदाता रिझाउन विश्वविद्यालय स्थापना गर्ने होडबाजी नै चल्यो। सङ्घ, प्रदेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत गरी 28वटा विश्वविद्यालय स्थापना गरिए। प्रतिष्ठान र सङ्घीय विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति रहने व्यवस्थाले दलीय हस्तक्षेपलाई झनै संस्थागत गर्यो। विश्वविद्यालय अनुदान आयोगले प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था अन्त्य गर्न पटक पटक दिएका सुझाव समेत लत्याइयो।
छाता ऐनको रूपबाट हामीले त्यो मस्यौदा तयार गरेका छौँ, होइन। पूर्ण रूपबाट छाता ऐन पनि म अहिले भन्दिनँ। त्यसमा हामीले दुईवटा कुरा स्पष्ट भनेका छौँ। अहिलेको जुन गभर्नेन्स जुन छ, स्वरूप जुन छ, विश्वविद्यालयभित्रको शासकीय स्वरूप जुन छ, त्यसमा परिमार्जन गर्नुपर्दछ। राष्ट्रपतिलाई तपाईँको चाहिँ संरक्षकको रूपबाट राखिने र कन्भोकेसनमा राष्ट्रपति गर्ने, होइन। त्यसपछि आएर चाहिँ अध्यक्ष त्यो तपाईँको ट्रस्टी, बोर्ड अफ ट्रस्टी बनाएर अथवा काउन्सिल बनाएर जाने भन्ने हामीले व्यवस्था गरेका छौँ।
यी त विश्वविद्यालयका उदाहरण मात्र हुन्। विद्यालय तहमा झनै राजनीति छ। व्यवस्थापन समितिको नाममा होस् वा शिक्षक नियुक्ति, सरुवा बरुवाका नाममा दलीय हस्तक्षेप हुँदै आएका छन्। कतिपय विद्यालयमा त व्यवस्थापन समितिको चुनावमा हिंसा समेत हुने गरेका छन्। त्यसैले समिति गठनका नाममा हुने दलीयकरणको अन्त्य र शिक्षकलाई आफ्नो पेसा र विद्यार्थीप्रति जवाबदेही बनाउन राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न अनिवार्य रहेको विज्ञहरूले औँल्याएका छन्।
अहिले राजनीतिकरण चाहिँ भइरहेकै छ, म आफू पनि महसुस चाहिँ गर्छु। राजनीतिकरण भनेपछि पोलिटिकल पार्टीहरूले पनि आफ्नै चाहिँ कार्यकर्ताहरू भर्ती गर्ने।
विद्यालयदेखि विश्वविद्यालयसम्म हुने राजनीतिक हस्तक्षेप र दलीयकरण रोक्न सरकारले यस पटक पनि प्रयास गरेको छ, जसका लागि कानुनमै स्पष्ट व्यवस्था गरी अघि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।